नमस्ते। आज म एक मनोचिकित्सकको हिसाबले मानसिक रोगको पहिचानको जानकारी दिँदै गर्दाखेरि साहित्यकार, सर्जक, कलाकार सबैसँग आफ्नो केही कुराहरू राख्न चाहन्छु। अब यो एक हिसाबले मेरो अनुरोधै हो यो सर्जक, साहित्यकार, कविहरूलाई। हाम्रो संचेतना, सृजना र मनोस्वास्थ्यको कुरा गरिराख्दाखेरि हामी सबैलाई थाहै छ, साहित्य, सङ्गीत, कला, सिर्जना यो प्रविधि र संस्कृति भनेको वास्तवमा यो मानव मनकै उपज हुन्। यसो सोचौँ त हामी सृजना के का लागि गर्छौँ? सर्जक, कलाकार, प्राविधिक र पोख्त संस्कृति वा विषयविदको मन मस्तिष्कमा रहेका ज्ञान, सिप, कला, अनुभव र प्रतिबिम्बमा वास्तवमा त्यसमा नै युगको लागि मार्गनिर्देशन मिल्ने साहित्य, सङ्गीत, कला र प्रविधिको विकास हुने हो। यो सर्जकको मन, मनोस्वास्थ्य र मनस्थितिमा धेरै हदसम्म भर पर्दछ। यसो हामी विचार गरौँ कि हाम्रो मन, मनोस्वास्थ्य र मनस्थिति चाहिँ कस्तो छ त? कोरा, अपरिपक्व र युग र समाजलाई दिग्भ्रमित पार्ने खालको हो। कुखुरे बैस, माया मोह, मोज मस्ती, यौन, शारीरिक सौन्दर्य, अश्लीलता र स्वच्छन्दताको चर्चामै रुमलिएको त छैन हाम्रो सिर्जना। भनिन्छ खुसी मन यो गीतको सङ्गीत प्रभावी हुन्छ भने दुखी, निराश र पीडित मनलाई शब्द पक्षले बढी छुन्छ। मनोरोग लागेर विक्षिप्त, बेचैन, अन्यलग्रस्त र अरूको लहलहैमा सजिलै लाग्ने र ठिलठिलो भएका मानिसहरूलाई त अझ यस्ता नकारात्मक प्रभाव पार्ने सृजना सामग्री वा साहित्यले बढी असर गर्छ। कतै हाम्रो समाज विकृत बन्दै त छैन यसैबाट? बाटो नचिनेका, ठिक बेठिक थाहा नभएका वा बाटो बिराएका बच्चाहरू, किशोर किशोरी र बहुसङ्ख्य आम मानिसका लागि यो दिशाबोध गराउन, पीडा कम गर्नका लागि कि दिग्भ्रमित बनाएर गल्तीको लागि उक्साउन यो साहित्य सिर्जना बिर्सेको दुःख उल्टो उक्काउन वा निराश बनाएर आत्महत्यातिर लगाउन के का लागि हुँदैछ? कुनै पनि सृजना सार्वजनिक गर्न अगाडि त्यही भएर यो इमान्दार, गम्भीर र उत्तरदायी हुनु जरुरी हुन्छ। सर्जकहरू सर्जकको नीति नियम, कर्तव्य, दायित्व, मानवता र इथिक्सलाई मनमुटुमा राखेर सर्जक धर्म अपनाउनु अति आवश्यक छ। यो स्थापित भई नसकेको अपरिपक्व अवस्थामा भुल, गल्ती, कमी कमजोरी हुने र अरूको दबाव वा लहलहैमा पर्ने सम्भावना अत्याधिक हुन्छ। लालच, लहलहै वा हुटहुटीमा आएर सर्जक जस्तो पवित्र र उत्तरदायी कर्मक्षेत्र अँगालेर विष ओकल्नुभन्दा त संसारमा, समाजमा धेरै अरू पेसाहरू हुन्छन्, अरू पेसा नै पो अँगाल्दा राम्रो हुन्छ कि? सिर्जना गर्न मिल्छ, मनले सिर्जना भइरहेको हुन्छ र त्यसलाई अरूसँग पस्किनु अगाडि आफ्नो सन्ततिलाई सम्झेर उपयुक्त हुने नहुने सोचिकन सार्वजनिक गर्न, पस्कन उचित हुन्छ कि? यति विचार गर्न अनुरोध गर्दछु। धन्यवाद।